केसीज्यू, यस्तै गरी चितवन तरुण दलका सचिव आदरणीय दाजु रविन्द्र गौतमज्यू, त्यस्तै गरी क्षेत्रीय सदस्य अमृत बानियाज्यू, न्यौपानेज्यू, यस्तै उपस्थित मेरा सारा र उपस्थित काङ्ग्रेसका क्रियाशील र काङ्ग्रेसका विभिन्न न्यानो अभिवादन टक्राउँछु। विशेष गरी तरुण दलमा उम्मेदवारी किन भन्ने क्रममा यो क्षेत्रीय अधिवेशन, यो चौथो निर्वाचन, यो तरुण दलको चौथो महाधिवेशनमा दीपक अधिकारीको चितवनमा किन तरुण दलमा किन मेरो चाहिँ उम्मेदवार भन्नलाई मैले एउटा प्रेस विज्ञप्ति तयार गरेको छु। म जय नेपाल। सर्वप्रथम विभिन्न कालखण्डमा देश र राष्ट्रियताप्रति समर्पित ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। हामी नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दलको चौथो राष्ट्रिय अधिवेशन अन्तर्गत नेपाल तरुण दल चितवन जिल्ला अधिवेशनको सङ्घारमा आइपुगेका छौँ। यो विषम परिस्थितिमा उद्देश्यले प्रचारमा पाउनुपर्छ। सान्दर्भिक र औचित्यपूर्ण आज पनि उत्तिकै रहेको छ र प्रति पदमा उम्मेदवारी तपाईहरूको माझ नेपाल तरुण दल तपसित बमोजिम उद्देश्य प्राप्तिको लागि प्रण गर्दै नेपाल तरुण दलको उद्देश्य प्रस्तुत गर्दछु। मेरो उम्मेदवारी यो मेरो प्रतिबद्धता आम तरुण दुरुस्त तरुण दल भ्रष्टाचार मुक्त संगठन बनाउन, पार्टीको विधान समाप्त काम गर्ने प्रण गर्दै विकृति र विसङ्गतिका विरुद्ध आवाज उठाउन, नेपाली काङ्ग्रेस सिद्धान्त एवं नीति तथा कार्यक्रम समाजमा स्थापित गर्न, तरुण दलमा आपसी मेलमिलाप र भयमुक्त संगठनको निर्माण गर्न, देश निर्माण तरुण शक्तिको सही पहिचान गरी सही पहिचान गर्न गराउन, तरुणलाई आत्मनिर्भर स्वावलम्बी बनाउँदै गतिशील, सङ्घर्षशील, क्रियाशील बनाउन, चुनावी रणनीति बनाउँदै पार्टीलाई अग्रपंक्तिमा उभ्याउन, विभिन्न पार्टी चाहिने काममा प्रयोग गरेर म पैसा उठाउने काम गर्ने छैन र एउटा चितवन जिल्लामा भ्रष्टाचार मुक्त रहित जिल्ला र अब संविधान 2072 को संविधान आदरणीय सुशील कोइराला संविधानका पिताको नेतृत्वमा गरेको संविधानको पालना गर्दै आगामी तीन क्षेत्र चितवनको तीन क्षेत्र हुने भएको हुनाले तिनै क्षेत्रमा नेपाली काङ्ग्रेसको उम्मेद्वारलाई जिताउन मेरो सशक्त भूमिका रही काङ्ग्रेसलाई चितवनमा बलियो बनाउने मेरो प्रणको सहित मेरो उम्मेद्वार प्रस्तुत गरेको छु। मेरो सम्पूर्ण प्रतिबद्धताहरू बाहिर लिएर गएर मैले एउटा भातृ सङ्गठनमा भइरहँदाखेरि मेरो प्रभावका कामहरू मैले सबै क्षेत्रमा एउटा प्रभावसँग काम गर्न सक्ने, जस्तो गएको संविधान सभाको चुनाव।